नमस्कार। मिथिलाञ्चल एफएम 105 मेगाहर्ज आ www.mithilanchalfm.com.np login कऽ बैसल सम्पूर्ण श्रोता सबके गायत्री के नमस्कार, प्रणाम आ बहुत बहुत स्वागत। साथै हमरा सबके यूट्यूब चैनल मिथिलाञ्चल एफएम 105 MHZ login कऽ बैसल सम्पूर्ण दर्शक सबके सेहो बहुत बहुत स्वागत अछि। कार्यक्रम रहल अछि मिथिलाञ्चल विशेष आ मिथिलाञ्चल विशेष अपने सब सुनऽ मात्र नहि देखऽ सेहो सकैत छी, से हमसब बेर बेर जानकारी करा रहल छी। हमर सबके यूट्यूब चैनल मिथिलाञ्चल एफएम 105 MHZ के लाइक, शेयर आ सब्सक्राइब करऽ नहि बिसरी। तऽ आजुक मिथिलाञ्चल विशेषमे हमसब बातचीत करब आइ जनकपुरमे एकटा निःशुल्क शिविर होबऽ जा रहल अछि, ओहि सम्बन्धमे। शिविर कथी लए होबऽ जा रहल अछि, कोन सम्बन्धी होबऽ जा रहल अछि, से जिज्ञासा अपनहु सबके हैत और हमरो अछि। तऽ ई जिज्ञासा मेटबऽके लेल हमसब अपना स्टूडियोमे आमंत्रित केने छी डॉक्टर शिशिर लाखे के, जेकि हाड़ जोड़नी तथा नशा रोग विशेषज्ञ छथि, एमएस ऑर्थोपेडिक्स छथि और नेपाल मेडिसिटी हॉस्पिटल काठमाडौँमे लगभग 2 वर्षसँ कार्यरत छथि। डॉक्टर साहब आइ हमरा सबके स्टूडियोमे आयल छथि, तऽ सबसँ पहिने हुनका स्वागत करी। डॉक्टर साहब, यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
नमस्ते।
डाक्टर साहब, तपाईँहरूको आज निःशुल्क शिविर हुँदैछ, कति बजेदेखि हुँदैछ, के सम्बन्धी हुँदैछ, एकचोटि हजुर जानकारी पाउन।
यो निःशुल्क शिविर चाहिँ नि आज हुँदैछ जनकपुरमा जानकी मेडिकल कलेजको सिटी हस्पिटलमा। यो निःशुल्क शिविर खालि नि घुँडाको चाहिँ चोट लागेको र घुँडाको चाहिँ नि समस्या आर्थराइटिस भएको पेसेन्टहरूको लागि केन्द्रित भएर गर्दैछौँ हामीहरू।
आज कति बजेदेखि कति बजेसम्म?
हाम्रो 10 बजेदेखि सुरु हुन्छ र करिब 3-4 बजेसम्म हुन्छ।
ठेहुन सम्बन्धी समस्यावाला जतेक गोटे छी हुनका सबके लेल एकटा जानकारी सेहो भेल जे सिटी हॉस्पिटल ब्रह्मपुरीमे निःशुल्क शिविर होबऽ जा रहल अछि, जाहिके लेल डॉक्टर साहब काठमाडौँसँ आयल छथि। यो निःशुल्क शिविरमा तपाईँहरूले टार्गेट राख्नु भएको छ कि कतिजनालाई उसमा उपचार गर्ने वा कि जतिजना आए उनीहरू सबैलाई उपचार गर्ने, के छ यहाँहरूको?
अब बिरामीहरू जाँचलाई त समय लागि नै हाल्छ र हामीहरूले खालि घुँडाको मात्रै आज चाहिँ उपचार र एक्जामिनेसन गर्छौँ र सल्लाह दिन्छौँ र त्यसको लागि करिब करिब हामीले टार्गेट राखेका छौँ म्याक्सिमम् 50 जना जति होला।
50 जना मात्रै? तपाईँहरू यहाँ आउनुभन्दा अगाडि नै उनीहरूले नाम रेजिस्ट्रेसन गराइहाल्नु पर्ने छ कि आजै गराउँछन् र आजै चेकअप गराउँदै जानेछन्?
हामीहरूले चाहिँ नि के गरेका छौँ भन्दाखेरि नाम पहिल्यै रेजिस्ट्रेसन गर्नुपर्ने र त्यसपछि चाहिँ नि सम्बन्धित एक्सरे त्यहीँको चाहिँ नि मान्छेहरूलाई चाहिँ हामीले सल्लाह पनि दिएका छौँ, यो पर्टिकुलर किसिमको चाहिँ नि एक्सरे गराएर मात्रै हामीलाई चाहिँ नि भेट्न आउनुहोस् भनेर हामीले सल्लाह दिएका छौँ र एक्सरे भइसकेको बिरामीहरूलाई र रेजिस्ट्रेसन भइसकेको बिरामीहरूलाई हामीहरू चाहिँ नि जाँच्छौँ र परामर्श दिन्छौँ।
एक्सरे र रेजिस्ट्रेसनको लागि फी छ कि छैन?
रेजिस्ट्रेसनको लागि त छैन, एक्सरेको लागि म I think there is a fees.
Fees छ। साथै अब अलिकता नीतिर आऊ, घुँडातिर आऊ। यो घुँडा सम्बन्धी निःशुल्क शिविर गर्नुपर्छ भनेर जनकपुरमा नै गर्नुपर्छ भनेर सोच किन आयो त डाक्टर साहबको?
ए, यो हामीहरूको चाहिँ नि सोच कस्तो छ भन्दाखेरि संसारभरि र देशभरि, अब पनि त्यसलाई चाहिँ सानो रूपमा हेर्दाखेरि देशभरि चाहिँ नि घुँडाको समस्या भएको मान्छेहरू धेरै छन् र तिनीहरूको चाहिँ नि सही डायग्नोसिस र सही सल्लाह र सही उपचार चाहिँ नि आम आम चाहिँ जनतामा चाहिँ पुगिसकेको छैन। यो हामीले देखेको काठमाडौँमा पनि हो र अरू ठाउँहरूमा पनि हो र जनकपुर काठमाडौँबाट चाहिँ नि अलि केही दूरीमा भएकोले यहाँको बिरामीहरू काठमाडौँसम्म आएर चाहिँ नि सल्लाह लिन चाहिँ नि अलि गाह्रो भएकोले हामीहरू यहीँ नै आएर सल्लाह चाहिँ दिन खोजेका छौँ। र हेर्दाखेरि चाहिँ नि यो शिविरमा हामीहरूले अपरेसन गर्नुपर्ने बिरामीहरूलाई आइडेन्टिफाई गरेर र त्यही हिसाबले सल्लाह दिँदाखेरि काठमाडौँसम्म अपरेसन नगर्नुपर्ने बिरामीहरू आइराख्न नपरोस् भनेर चाहिँ हामीले गर्न खोजेको हो एक्चुली।
यो तपाईँहरूले जनकपुरमा पहिलो पटक गर्न थाल्नु भएको छ कि पटक पटक गरिरहनुहुन्छ यस्तो शिविरहरू?
आजको रिस्पोन्स हेरेर हामीहरू डिसाइड गर्छौँ, पटक पटक त गर्नुपर्छ होला मेरो विचारमा।
यो पहिलोचोटि हो?
यो पहिलोचोटि हो।
यस बाहेक काठमाडौँमा वा अरू कुनै जिल्लामा तपाईँले गर्नुभएको छ कि छैन?
काठमाडौँमा हामीहरूले गरेका छौँ, हामीले वीरगन्जमा गरेका छौँ र हामीहरूले हेटौँडामा गरेका छौँ। अब यहाँ पश्चात चाहिँ हामीहरू धरान जाँदैछौँ र दमक जाँदैछौँ र त्यसपछि पोखरा, बुटवल अनि त्यसपछि पश्चिममा नेपालगञ्ज र धनगढी जान्छौँ हामीहरू।
यो घुँडा सम्बन्धी एक्चुअली में श्रोता हमरा सबके कनिक सरी कहऽ चाहब जे आइ हमसब नेपालीमा बात करै छी।
किएक तऽ डॉक्टर साहब के भाषा नेपाली छै,
मैथिली आउँदैन मलाई, भोजपुरी मात्रै आउँछ।
ठीक छ, ताहि दुआरे हमसब बीच बीचमे मैथिलीके सम्बन्धमे जे कनिक बुझायत डिफिकल्ट छै ओ हम कहैत रहब। ठेहुन सम्बन्धी निःशुल्क शिविर होबय जा रहल छै, जकरा घुँडा कहल जाइ छै नेपालीमे। घुँडाको समस्या के के हुन सक्छ त डाक्टर साहब?
घुँडाको चाहिँ नि मुख्य चाहिँ दुई किसिमको समस्या हुन्छ, एउटा चोटबाट हुने समस्या र अर्को चाहिँ नि आर्थराइटिसको समस्या। चोटबाट हुँदाखेरि कि त फ्र्याक्चर हुन सक्छ घुँडामा, कि होइन भने त्यहाँको नसो र त्यहाँको कुरकुरे हाडहरू च्यातिन सक्छ। साधारण चोट बाहेकको कुरा गर्दैछु मैले, सिरियस इन्जुरीको कुरा गर्दैछु। अब साधारण चाहिँ मड्किने भन्ने कुरा त अब आफ्नो ठाउँमा छ, त्यो साधारण औषधि उपचारबाट चाहिँ निको हुन्छ। तर घुँडोको चाहिँ नसो च्यातियो भने, कुरकुरे हाड च्यातियो भने अथवा फ्र्याक्चर भयो भने अपरेसन गर्नुपर्ने जरुरी हुन्छ। र त्यो बिरामीहरू, फ्र्याक्चर भएको बिरामीहरू केही समयपछि त जुड्छ, तर नसो च्यातिएको बिरामीहरू लङ्गडाएर, दुखाएर र अलिकति घुँडो चाहिँ अलिकति अनस्टेबल भएर पनि आफ्नो दैनिक जीवनयापन गरिरहेका हुन्छन्। तर त्यस्तो बिरामीहरूको चाहिँ उपचार गर्न जरुरी हुन्छ, किन भन्दाखेरि उपचार नगर्दाखेरिको कन्सिक्वेन्सेसहरू चाहिँ नि अलिकति त्यति राम्रो हुँदैन पछिको लाइफको लागि, र त्यस्ता बिरामीहरू पछि गएर आर्थराइटिसको समस्याबाट पिरोलित हुन्छन्। त त्यो बिरामीहरूलाई आइडेन्टिफाई गर्न सक्यो भने र त्यसको सही उपचार हुन सक्यो भने धेरै पछि चाहिँ हुने समस्याहरूबाट राम्रो हुन्छ बिरामीलाई।
यो डाक्टर साहबले भन्नुभयो नसा च्यात्नु वा कुरकुरे हाड च्यात्नु, नसा कसरी च्यातिन्छ होला त? कुनै कारण होला नि त मुख्य?
त्यो कसरी च्यातिन्छ भन्दाखेरि हामीहरू हाम्रो दैनिक जीवनयापन गर्दाखेरि अब भनौँ बाटोमा हिँडिरहेछौँ, त्यहाँ खाल्डो आइपुग्यो, खाल्डो आउँदाखेरि हामीहरू चाहिँ जम्प गर्छौँ, त्यो उफ्रँदाखेरि ल्यान्ड गर्दाखेरि अलिकति मिलेन भने घुँडा ट्विस्ट हुन्छ र हामीहरू साधारण भाषामा मड्क्यो भनेर भन्छौँ, घुँडा फुल्यो भनेर भन्छौँ। तर त्यो फुलेको मात्रै नभएर कहिलेकाहीँ नसो च्यातिएको हुन्छ। त्यस्तै गरी चाहिँ नि कहिलेकाहीँ खेलकुद गर्दाखेरि पनि हामीहरूको चाहिँ नि फुटबल खेल्दाखेरि होस् अथवा बास्केटबल खेल्दाखेरि होस् कुनै पनि खेल खेल्दाखेरि होस्, उफ्रँदाखेरि ल्यान्डिङ राम्रो भएन वा हिँड्दा र दौडँदा दौडँदै सार्पली चाहिँ टर्न अर्को डाइरेक्सनमा गर्नु पर्यो भने पनि नसोहरू च्यातिन्छ।
श्रोता अपने सब सुनि रहल छी और दर्शक अपने सब देख रहल छी जे कोन तरह डॉक्टर साहब कहलखिन यदि खदिया खुदी बीचमे अबै छै, प्रायः अपना सबके अंडर कंस्ट्रक्शनमे रहल अछि देश रहल अछि, तऽ ओहिमे खदिया खुदी बेसी भेटै छै। एकटा कूदऽके वा पार करऽके जे एकटा तरीका छै ओहिमे यदि अपना सब पार कऽ रहल छी और कनिको पैर मड़कि जाइ छै तऽ ओहिमे नस फाटऽके सेहो, नस फाटऽ धरिके समस्या सेहो आबि सकैए डॉक्टर साहबके कहब। त्यो नसा च्यातिसकेपछि डॉक्टर साहब अनि के छ त उसको उपचार?
अब त्यो नसो च्यातेपछि चाहिँ नि घुँडो बेसरी सुन्निएर पनि आउँछ, सुन्निएर आयो भने दुख्छ र दुखेपछि त्यो रगत जमेको कारणले गर्दा भएको हो। त्यसको प्राथमिक उपचार भनेको त त्यसमा आइसले सेक्ने र पेन किलर खाने र रेस्ट दिने नै हो र जरुरत परेमा बैशाखीको प्रयोग गर्ने हो केही समयको लागि। त्यो एक्युट प्रब्लम सिद्धिएपछि त्यसपछि चाहिँ नि अलि राम्ररी एक्जामिन गरेर र त्यसपछि त्यसको चाहिँ नि के छ डायग्नोसिस त्यो हेरिकन उपचार गरिन्छ। र कहिलेकाहीँ चाहिँ नि हामीहरू चाहिँ नि एमआरआई एक्सरेले मात्रै देखिँदैन, एक्सरेमा नसो च्यातिएको त पक्कै पनि देखिँदैन, त्यसमा त खालि हड्डी मात्रै देखिन्छ नि, हड्डीमा चोट लागेको मात्रै देखिन्छ। एमआरआई भन्ने एउटा जाँच हुन्छ जसबाट भित्र घुँडाभित्रको चाहिँ सबै स्ट्रक्चरहरू देखिन्छ। एमआरआई गराएर त्यसपछि त्यसलाई हाम्रो डायग्नोसिस कन्फर्म गरेर अनि त्यसपछि चाहिँ नि उपचार र सही सल्लाह चाहिँ दिन्छौँ हामीहरू बिरामीलाई।
डॉक्टर साहब कहलथि हँ जे यदि पैर फुलि गेलै, ठेहुन फुलि गेलै, कारी भऽ गेलै तऽ सबसँ पहिने तऽ आइससँ सेकी और तकरा बाद रेस्ट दी पैरके, और ओहिके बावजूदो यदि ठीक नहि होइ छै तऽ एक बेर डॉक्टरसँ सल्लाह ली, किएक तऽ ओ मेजर प्रॉब्लम सेहो भऽ सकैए। कुरकुरे हाड च्यातिनु पनि भन्नुभएको थियो डाक्टर साहब, यो कुरकुरे हाड कसरी च्यातिन सक्छ त?
कुरकुरे हाड च्यातिने र नसो च्यातिने मेकानिजम त करिब करिब एउटै हो, एउटै हो। त्यो घुँडा ट्विस्ट हुँदाखेरि हुन्छ त्यो एक्चुली। भन्दाखेरि मैले अघि तपाईँलाई बुझाएको जस्तो हिँड्दा हिँड्दै चाहिँ नि अब अलिकति उबड खाबड आयो, अलिक जम्प मारौँ भनेर भन्नुहुन्छ, ल्यान्ड राम्रो भएन, घुँडा ट्विस्ट भयो, भर्याङमा आउँदाखेरि मिसस्टेप भयो, एक्सक्युज मी, त्यो हुँदाखेरि पनि त्यो घुँडा चाहिँ मड्किन्छ र कुरकुरे हाड चाहिँ च्यातिन्छ।
त्यो कुरकुरे हाड च्यातेपछि उसको पनि सेम उपाय नै हो, उपचार नै हो?
उपचार चाहिँ नि सिमिलर हो, तर गर्ने चाहिँ नि उपचारको शल्यक्रिया चाहिँ नि अलिक फरक हो।
त्यसमा उसको कुरकुरे हाड च्यातियो भने त्यसलाई अपरेसन नै गर्नुपर्छ र?
कुरकुरे हाड च्यात्यो भने त अपरेसन प्रायः जसो गर्नुपर्छ।
कसरी थाहा पाउने कि हाड च्यातेको छ?
अब हेर्नुहोस्, यो घुँडाको चाहिँ नि बिरामीहरूले चाहिँ नि भन्ने लक्षणहरू के हो भनेर भन्दाखेरि मेरो घुँडा चाहिँ नि अलिकति अनस्टेबल फिल भइरहेछ, म हिँडिरहेको छु, अलिकति उबड खाबड आयो भने घुँडोले अलिकति जाला कि जस्तो हुन्छ, अलिकति स्टेबल फिल भइरहेको छैन, मेरो शरीरको भारलाई चाहिँ त्यसले थामिरहेको छैन। अथवा चाहिँ नि कुरकुरे हाडको चाहिँ नि च्यातिँदाखेरिको अर्को समस्या के हुन्छ भनेर भन्दाखेरि त्यो घुँडा अलिकति हिँड्दा हिँड्दै अलिकति अड्क्यो भन्दाखेरि घुँडाको मुभमेन्ट चाहिँ नि फ्री भएन र सिधा गर्न खोज्दाखेरि पुरा सिधा हुँदैन र त्यसपछि अलिकति चलायो भने अनि त्यसपछि फेरि चाहिँ सिधा हुन्छ भन्ने किसिमको समस्या दियो भने, अथवा अलि हिँड्दाखेरि मलाई दुखिरहेछ, मेरो घुँडा नर्मल फिल भइरहेको छैन भन्ने किसिमको बिरामीले चाहिँ नि भन्छ भने डक्टरको चाहिँ नि सल्लाह लिनुपर्छ र त्यही अनुसार चाहिँ नि खोतल्दै जाँदा चाहिँ नि डायग्नोसिस युजली मेनिस्कल इन्जुरी अथवा क्रुसिएट लिगामेन्ट इन्जुरीको डायग्नोसिस चाहिँ आउँछ।
डाक्टर साहब, यो घुँडा सम्बन्धी अझ के के समस्याहरू हुन सक्छ वा आएको होला उता अरू अरू जिल्लामा गर्दाखेरि?
अब यो चोट लाग्ने समस्या बाहेक चाहिँ नि आर्थराइटिसको समस्या चाहिँ हुन्छ। अब आर्थराइटिस भन्ने कुरा चाहिँ नि सबभन्दा कमन आर्थराइटिस धेरै किसिमको हुन्छ, गठिया जुन तपाईँहरू भन्नुहुन्छ,
गठिया, बाथरस,
त्यो धेरै किसिमको हुन्छ, तर सबभन्दा कमन आर्थराइटिस भनेको त अस्टियोआर्थराइटिस हो। अस्टियोआर्थराइटिस भनेको के हो त भनेर भन्दाखेरि अस्टियोआर्थराइटिस भनेको जोर्नी खिने। अब हेर्नुहोस्, हामीहरू चाहिँ नि अब बढ्दै जान्छौँ, हामीहरू जन्म भएपछि हामीहरूको चाहिँ नि शरीर बढ्दै जान्छ र 18-20 वर्षको उमेरपछि त पक्कै पनि बढ्न बन्द हुन्छ। जब शरीर बढ्न बन्द हुन्छ त्यसपछि चाहिँ नि शरीर चाहिँ बिग्रदै जान्छ, यो प्रकृतिको नियम हो। जोर्नी पनि त्यही हिसाबले चाहिँ नि 16-18 वर्षसम्म राम्रो, 20 वर्षपछि बिस्तारै बिग्रने प्रक्रिया सुरु हुन्छ। तर समस्या चाहिँ नि हामीलाई 40-50 वर्ष नभएसम्म चाहिँ नि दुःख दिँदैन यसले। त्यो बेला मात्रै हामीलाई थाहा हुन्छ कि चाहिँ नि हाम्रो शरीरमा केही समस्या छ भन्ने। र क्रमिक रूपमा चाहिँ नि त्यो झन्झन समय बित्दै गएपछि बिग्रदै जान्छ। 60-65 वर्षको उमेरमा धेरै मान्छेको चाहिँ नि जोर्नी खिएर अस्टियोआर्थराइटिस जसलाई भन्छौँ हामीहरू, उपचारको लागि चाहिँ नि केही न केही उपाय चाहिँ लगाउनै पर्छ। कसैलाई कन्जर्भेटिभ उपचारबाटै राम्रो हुन्छ भने कसैलाई चाहिँ नि अपरेसनको सल्लाह दिनै पर्ने हुन्छ।
यो जोर्नी खिने मुख्य कारण के होला त? त्यही एउटा बडी स्ट्रक्चर बिग्रिँदै जाँदा कि अरू पनि कुनै होला, हाम्रो शरीरमा केहीको कमीले होला?
आर्थराइटिस जुन अस्टियोआर्थराइटिस जुन भन्छौँ, सबभन्दा कमन कारण भनेको त शरीर चाहिँ नि बुढो हुनु नै हो। उमेर बढ्दै जाँदा शरीरको सबै भाग, जोर्नी मात्रै होइन, मुटु, फोक्सो, किडनी सबै चाहिँ नि बुढो हुँदै जान्छ। त्यसै गरी जोर्नी पनि बिग्रँदै जान्छ। त्यो चाहिँ नि सबभन्दा कमन हो। तर त्यो बाहेक कुनै किसिमको चोटपटक लागेको छ भने त्यो बिग्रने प्रक्रिया झन् द्रुत रूपमा अगाडि बढ्छ। त्यो चाहिँ नि अस्टियोआर्थराइटिसको हो।
अनि जोर्नी खिसकेपछि फेरि त्यो जोर्नीलाई कसरी फेरि त उसलाई पुनः ल्याउन सक्दैन, त्यही उसको सेपमा त ल्याउन सकिँदैन होला। अनि त्यस पछाडि तपाईँहरू के गर्नुहुन्छ उपचार त?
अब हेर्नुहोस्, अब यो प्रकृतिको नियम अनुसार हामी सबैको जोर्नी त बिग्रँदै जान्छ। त्यसलाई चाहिँ नि आजसम्मको मेडिकल साइन्सको नलेज अनुसार चाहिँ नि 16 वर्षको, मेरो उमेर चाहिँ नि अब 54 वर्ष त भयो, अब त्यसलाई मैले 16 वर्षको जस्तो त म कहिले पनि बनाउन सक्दिनँ, त्यो असम्भव कुरा हो। अब त्यसलाई गर्न सक्ने भनेको जुन निरन्तर रूपमा त्यो बिग्रँदै जान्छ, त्यसको चाहिँ नि गतिलाई चाहिँ नि कम गर्न चाहिँ सक्छौँ हामीहरू र त्यसबाट रोक्न सक्दैन र उल्टो पनि गर्न सक्दैन।
रोक्न सकिँदैन,
र त्यसबाट उत्पन्न हुने दुखाइ जुन छ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। 100% निर्मूल त गर्न सकिँदैन, त्यो बिग्रँदै जान्छ। त्यो कुन स्टेजमा छ त्यो अनुसार त्यसको उपचार पनि अलिक फरक किसिमको हुन्छ।
अनि त्यो कुन स्टेजमा छ भने कसरी बुझ्नुहुन्छ त तपाईँहरू?
त्यो त बिरामीको लक्षण अनुसार।
त्यो के के लक्षण होला त?
कति कति दिनदेखि दुखिरहेछ त्यो अनुसार हुन्छ। भर्खर भर्खरै दुख्न थालेको छ भने चाहिँ त अब त्यो अर्ली स्टेजकै भयो। अब वर्षौँदेखि दुखिरहेछ भने त्यो प्रब्लली त्यो एडभान्स स्टेजको हुन्छ। त्यसलाई कोलाबोरेट गर्न हामीहरू जाँचेर पनि हेर्छौँ र एक्सरे पनि हेरेर कोरिलेट गर्छौँ हामीहरू।
यो त जोड्ने खिइने भयो होइन, तर प्राय चिसो महिनामा गेठिया बाथरस जुन भनिन्छ यतातिर, त्यो गेठियाको समस्या के हो त? चिसो महिनामा नै फेरि किन यो अति दुख्छ, घुँडामा दुख्ने एउटा समस्या किन हुन्छ त?
अब त्यो जोर्नीहरू भनेको चोट लागेपछि पनि जाडोको बेलामा दुख्ने किसिमको चाहिँ समस्या छ। त्यसको चाहिँ नि एक्ज्याक्ट चाहिँ नि साइन्टिफिक एक्सप्लेनेसन त छैन।
कुनै जोड्ने
कुनै पनि जोर्नीमा चोट लागेको छ भने अथवा कुनै पनि हड्डी फ्र्याक्चर भएको छ भने बिरामीहरू भन्छन् मलाई जाडो बेलामा चाहिँ अलिक बढी दुख्छ, चिसो हुन्छ भनेर भन्छ, चिसो भएको बेलामा। त त्यसको अब जोर्नीमा हुने कारण चाहिँ त्यहाँभित्र एक किसिमको साइनोभियम भन्ने झिल्ली हुन्छ, त्यो सुनिन्छ भनेर भन्छ जाडोको बेलामा, र त्यसले गर्दा पनि दुख्यो कि भन्ने चाहिँ नि शङ्का चाहिँ छ।
अनि गेठिया बाथरस भनेको के हो?
अब कमन ल्याङ्ग्वेजमा गेठिया बाथरस जुन भन्छ त्यो चाहिँ नि एकदम ब्रड टर्मिनोलोजी हो, त्यो त्यसमा चाहिँ सबै कुरा आउँछ। एक्चुली भन्नु पर्दाखेरि अस्टियोआर्थराइटिस पनि गेठिया बाथरसै भन्छन् मान्छेहरू। रुमेटोइड आर्थराइटिस जुन एक्चुली बात हो, बात रोग भनेर जुन भन्छौँ त्यसलाई पनि त्यसैमा हामीहरू गाभ्छौँ। अब युरिक एसिडको समस्या जुन भन्छौँ त्यसलाई पनि एक किसिमको बातकै समस्या भनेर भन्छौँ। अरू डिफ्रेन्ट किसिमको आर्थराइटिसहरू हुन्छ, त्यसलाई पनि हामी गेठिया बातरस नै भन्छौँ हामीहरू।
त्यो गेठिया बाथरस हुने मुख्य कारण के होला त?
सबभन्दा कमन भनेको चाहिँ त अस्टियोआर्थराइटिस नै हो, त्यो चाहिँ नि जोर्नी खिने हो।
जोर्नी खिने नै हो।
त्यसपछि चाहिँ नि युरिक एसिडको प्रब्लम हुन्छ। त्यसपछि बात रोग रुमेटोइड आर्थराइटिस जसलाई हामी भन्छौँ, त्यो एक किसिमको चाहिँ नि शरीरको स्ट्रक्चर्सहरू सुनिने प्रब्लम हुन्छ, त्यसबाट हुने चाहिँ समस्याहरू हुन्छ, त्यसलाई पनि हामी बात रोग नै भन्छौँ।
यो गेठिया र बाथरसलाई जुन तपाईँले भन्नु जोड्ने खिने वा युरिक एसिडबाट हुने, यो सबै उसको के भन्छ शाखा जस्तो भयो होइन, ब्रान्च टाइपको भयो, यो कारणले पनि यो हुनसक्छ भन्न खोज्नुभयो। तर यसको उपचार के छ त गेठियाको? किनकि सबभन्दा बढी गेठिया देखिने क्षेत्र पनि यही हो। यहाँ सबभन्दा बढी 40 वर्ष पछाडि गेठिया प्रायमा हुने एउटा ऊ भइसकेको छ। अनि यो गेठियाबाट कसरी छुटकारा पाउन सकिन्छ त?
अब गेठियाबाट चाहिँ नि हेर्नुहोस्, अब यो कुनै किसिमको गेठियाको लागि औषधि उपचार पनि लङ टर्म नै गर्नुपर्छ भने प्रायः जसो अरू किसिमको जसलाई हामी अस्टियोआर्थराइटिस भन्छौँ त्यसको चाहिँ नि एटलिस्ट सुरुमा चाहिँ नि खालि फिजियोथेरापीको एक्सर्साइजबाट मात्रै पनि पुग्दछ, त्योभन्दा बढी खासै गर्नु पर्दैन र कहिलेकाहीँ प्यारासिटामोल ट्याब्लेट खाने हो र हल्का मलम लाउने हो, नत्र भने अरू केही गर्नु पर्दैन। तर पछि अलि समय बित्दै गएपछि जुन स्थिति जुन छ त्यो झन् झन् एडभान्स हुँदै गएपछि त फिजियोथेरापीले मात्रै नपुग्न सक्छ, कहिलेकाहीँ घुँडामा सुई लाउनु पर्ने पनि हुनसक्छ र त्यतिले पनि त्यो चाहिँ स्थिति पनि पार गरेर अझै एडभान्स भयो भने चाहिँ नि अपरेसनतिर गयो भन्ने चाहिँ नि विचार गर्नुपर्ने हुन्छ।
अनि यो रोग के हो? यो वंशानुगत रोग हो कि यो त्यही हड्डी जुन जोर्नी खिने भन्नुभयो त्यो मात्रै छ?
अस्टियोआर्थराइटिस भन्ने हेर्नुहोस्, त्यसलाई दुई किसिमको हो। त्यसलाई ब्रडली डिभाइड गर्दाखेरि एउटा प्राइमरी अस्टियोआर्थराइटिस भन्छौँ। प्राइमरी अस्टियोआर्थराइटिस भनेको प्रकृतिको नियमअनुसार सबैलाई हुने समस्या हो। अब यहाँले भन्नुभयो जस्तै त्यो वंशाणुगत गुण अनुसार कसैलाई छिटो कसैलाई ढिलो, त्यति मात्रै हुनलाई त सबैलाई हुन्छ। त्यो समय बित्दै गएपछि सबैलाई हुन्छ। तपाईँलाई चाहिँ नि 60 वर्षको उमेरमा भयो भने मलाई हुनसक्छ 50 वर्षको उमेरमा दुःख दिन थाल्छ।
तर सबैलाई हुन्छ।
उनलाई त सबैलाई हुन्छ त्यो। हामीहरू बाँच्यौँ भने त्यतिका वर्ष बाँच्यो, अब 30-40 वर्षमै माथि गयो भने त अब कुरै सिद्धि हो, होइन भने उमेर बढ्दै गएपछि सबैलाई हुने समस्या हो यो।
श्रोता, हमसब अखन चलब छोट छिन व्यावसायिक विश्राम दिस और व्यावसायिक विश्राम के बाद आयब तऽ बातचीत करब हाड़ जोड़नी संबंधी आ नशा रोग के विशेषज्ञ छथि हमरा सब लग, तऽ कनिक हमसब अहू संबंध में बुझऽ चाहब जे हाड़ जोड़नी संबंधी की की समस्या सब भऽ सकैए और केना बचल जा सकैए। अखन चलै छी छोट छिन व्यावसायिक विश्राम दिस। विश्रामक बाद फेर से स्वागत अछि कार्यक्रम मिथिलांचल विशेष में, जे अपने सब सुनि रहल छी मिथिलांचल एफएम 105 मेगाहर्ज, तहिना www.mithilanchalfm.com.np लगन कऽ बैसल संपूर्ण श्रोता सबके बहुत बहुत स्वागत अछि। और साथे हमरा सबके यूट्यूब चैनल के माध्यम से देख रहल संपूर्ण दर्शक सबके सेहो फेर से स्वागत अछि कार्यक्रम मिथिलांचल विशेष में। हम छी गायत्री और आइ हम सब बातचीत कर रहल छी हाड़ जोड़नी तथा नशा रोग विशेषज्ञ डॉक्टर शिशिर लाखे संग, जे कि नेपाल मेडिसिटी हॉस्पिटल काठमाडौँ में कार्यरत छथि और आइ 10 बजे से लऽ कऽ 4 बजे धरि हुनकर सबके सिटी हॉस्पिटल में ब्रह्मपुरी में निःशुल्क शिविर होबय जा रहल छनि, जाहिमे खास कऽ कऽ ठेहुन संबंधी समस्या वाला रोगी सब अपने सब कॉन्टैक्ट कऽ सकै छी सिटी हॉस्पिटल ब्रह्मपुरी में। व्यावसायिक विश्राम में जायसँ पहिने हमसब बात करै छलियै गेठिया पर, बाथरस पर, गेठिया बाथरस के उपाय की छै, बचऽ के उपाय की छै एहिसँ, या फिर लागि गेल छै तऽ ई तऽ लॉन्ग टर्ममे एकर इलाज भऽ रहल छै, तऽ लॉन्ग टर्म इलाजमे की की सब पड़ै छै? तऽ की ओ व्यक्ति फेरसँ चल फिर करऽ सकै छै कि नहि, ओ जे पैर बंगरा जाइ छै ओ ठीक भऽ सकैए कि नहि, ताहि सम्बन्धमे बातचीत करै छलियै। तऽ फेरसँ हम डॉक्टर साहबसँ बातचीत करब। डॉक्टर साहब, यहाँलाई धेरै फेरि पनि स्वागत छ कार्यक्रममा। डाक्टर साहब, यो गेठिया बाथरोस तपाईँले भन्नुभएको थियो लङ टर्म जाने एउटा ऊ हो, रोग हो, यसको इलाज पनि एकदमै लङ टर्मसम्म चलाउनु पर्छ। अनि उसको उपचार गर्दाखेरि यो मेडिसिन बाहेक अझै पनि केही छ ट्रिटमेन्ट कि यो खालि मेडिसिन दिएर तपाईँहरू उपचार गर्नुहुन्छ?
हेर्नुहोस्, यो फिजियोथेरापी भन्ने कुरा चाहिँ नि जुन छ त्यो चाहिँ त्यसको धेरै ठुलो भूमिका हुन्छ बाथरोगको चाहिँ नि ट्रिटमेन्टमा। त्यो कुनै पनि स्टेजमा, अर्ली स्टेजमा होस्, सुरुवातको स्टेजमा होस् अथवा चाहिँ नि मोर एडभान्स स्टेजमा होस्, फिजियोथेरापी चाहिँ त गर्नै पर्छ। फिजियोथेरापीबाट चाहिँ नि बाथरोगको ट्रिटमेन्टमा मुक्ति छँदै छैन। बिचबिचमा पेन किलर खानुपर्ने हुन्छ होला र समय बित्दै गएपछि कहिलेकाहीँ सुई पनि लाउनु पर्ने हुन्छ, पेन चाहिँ नि पेन किलरले चाहिँ नि कन्ट्रोलमा आएन भने। तर झन्झन खराब हुँदै गयो जोर्नी र घुँडाहरू टेढो भयो, बजार जान गाह्रो छ, घरभित्रै पनि हिँड्न गाह्रो छ भने एडभान्स लेभलको भयो आर्थराइटिस भन्ने बुझे हुन्छ र त्यो अवस्थामा कहिलेकाहीँ चाहिँ नि अपरेसन गर्नुपर्ने सल्लाह पनि हामीहरू दिन्छौँ। र त्यो अपरेसन
के को अपरेसन? त्यो घुँडाको अपरेसन?
त्यो घुँडाको अपरेसन हो। त्यो अपरेसनमा यदि यति खराब भइसक्यो घुँडा कि चाहिँ अब केही गरेर पनि त्यो राम्रो हुने छाँटकाँट देखिँदैन भने त्यो जोर्नीलाई चाहिँ फेर्नुपर्ने अवस्था आयो भन्ने बुझ्नुपर्ने हुन्छ।
अनि त्यो जोर्नी कसरी फेर्नुहुन्छ त? मतलब कहाँबाट त्यो कसको जोर्नी ल्याएर लगाइदिनुहुन्छ त फेरि?
त्यो कसैको जोर्नी ल्याएर चाहिँ त लगाउने होइन, त्यो चाहिँ नि नक्कली जोर्नी हुन्छ, इम्प्लान्ट्सहरू जुन कम्पनीहरूले, मल्टिनेसनल कम्पनीहरूले म्यानुफ्याक्चर गर्छन्। हामीहरूले अमेरिकन इम्प्लान्ट्सहरू युज गर्छौँ। त्यो चाहिँ नि अपरेसन गरेर बिग्रेको भागलाई निकालेर र त्यसमा चाहिँ नि नक्कली जोर्नी राख्छौँ जुन
प्राय यतातिर हाम्रोतिर खुट्टा टुट भाँसिँदा वा के के अपरेसन हुँदा स्टिल लगाइदियो भनेर भन्छन्, त्यो स्टिलकै जोर्नी हो कि?
त्यो स्टिल मेटल हुन्छ, त्यसमा दुईटा कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ नि अब तिघ्राको हड्डीमा हामीहरू मेटल लाउँछौँ, नलीखुट्टाको हड्डीमा हामीहरू मेटल लाउँछौँ र त्यो बिचमा चाहिँ नि मेडिकल ग्रेडको प्लास्टिक हुन्छ जसले चाहिँ नि जोर्नीको रूपमा काम गरेर हुन्छ।
अनि त्यो तपाईँहरू जुन हाम्रो घुँडामा भित्र छ, घुँडाभित्र जुन भन्नुभयो नि हटाउने, त्यो बिग्रिसक्यो घुँडा भने त्यो हटाइदिने अनि त्यो ठाउँमा त्यो प्लास्टिकको राखिदिने, अनि त्यो कति सहज हुन्छ त?
अब हेर्नुहोस्, त्यो हामीले अपरेसन किन गर्ने त भनेर भन्दाखेरि क्वालिटी अफ लाइफलाई इम्प्रुभ गर्नलाई नै गर्ने हो। एडभान्स आर्थराइटिसमा मान्छेहरूको जिन्दगीको क्वालिटी अफ लाइफ यति खराब हुन्छ कि कुनै पनि दैनिक जीवनयापन गर्नलाई उनीहरूलाई धेरै गाह्रो हुन्छ। चुप्प लाएर बस्दाखेरि पनि दुखिरहेको हुन्छ, हिँड्न खोज्दाखेरि एकदम झन्डै झन्डै असम्भव भइसकेको हुन्छ, बजार जान सक्दैन, कोठाभित्रै पनि हिँड्न गाह्रो भइसकेको हुन्छ, घुँडाहरू टेढो भएर पनि आइसकेका हुन्छ। यस्तो अवस्थामा अपरेसन गर्ने बाहेक अर्को विकल्पै छैन। हेर्नुहोस्, हामीहरू कति कति दिन बाँच्छौँ भन्ने कसैको पनि ग्यारेन्टी त हुँदैन, तर चाहिँ नि जति दिन बाँच्छौँ राम्रो क्वालिटी अफ लाइफको लागि चाहिँ नि हामीहरूले बाँच्नै पर्छ र त्यो बाँच्नको लागि अपरेसन बाहेक एडभान्स लेभलको चाहिँ नि आर्थराइटिसमा अर्को उपाय छँदै छैन एक्चुली।
अपरेसन गरिसकेपछि यो घुँडा दुख्ने समस्या कति दिनसम्म फेरि आउँदैन?
अपरेसन गरिसकेपछि आज अपरेसन गर्यो भोलि ठ्याक्कै निको हुने भन्ने त हुँदैन। त्यसमा अपरेसनको आफ्नै किसिमको दुखाइ हुन्छ, त्यो 2-4 हप्ता चाहिँ रहन्छ, तर केही हदसम्म चस्याक चुसुक गर्ने दुखाइ भनेको 3 महिनादेखि 6 महिनासम्म रहन्छ त्यो दुखाइ। किन भन्दाखेरि हामीले त नक्कली जोर्नी राखेका हुन्छौँ र त्यो जोर्नीलाई हाम्रो शरीरले आफ्नो भनेर मान्न तयार हुँदैन। त्यो तयार हुनलाई करिब 3 देखि 6 महिना लाग्छ। त्यसकारण केही हदसम्म चाहिँ नि चस्याक चुसुक दुखाइ रहिरहन्छ। त्यसपछि मोटामोटी बिरामी चाहिँ नि कम्फर्टेबल हुन्छ।
त्यस पछाडि त्यो बिरामीले आफ्नो दिनचर्या जति गरिरहेछन्, घरको कामदेखि लिएर बजार जाने, त्यो सबै काम गर्न सक्छन् त?
सबै काम गर्न सक्छ बिरामीले। गर्न नसक्ने के हो त भनेर भन्दाखेरि अब फुटबलै खेल्न खोज्यो भने त सक्दैन, नत्र साधारण हिँड्ने, छिटो छिटो हिँड्ने सब काम गर्न सक्नुहुन्छ, टुक्रुक्क चाहिँ बस्न सक्नुहुन्न।
टोयलेट, प्यानवाला टोयलेटमा बस्न सक्नुहुन्न?
सक्नुहुन्न, त्यो चाहिँ सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ नि त्यति मुभमेन्ट चाहिँ आउँदैन नक्कली जोर्नीमा।
र वेस्टर्न कमोड नै जिन्दगीभर युज गर्नुपर्ने हुन्छ।
अनि यो अपरेसन गरेर लगाइएको जुन नक्कली जोड्नी छ त्यसको आयु कति दिनसम्म हुन्छ त?
त्यो युजुअली 15 वर्ष, 15-17 वर्ष त ठिक छ यो युजुअली।
यस्तो कुनै केस भएको छ यहाँहरूलाई कि 15-17 वर्षपछि पछाडि फेरि पनि त्यसलाई फेर्नु परेछ?
अब हामीहरूले गर्न थालेको धेरै वर्ष भइसक्यो। अब एउटा बिरामी चाहिँ नि मेरो फलोअपमा आइरहेछ, उसको करिब चाहिँ नि 17 वर्ष भयो। अब उहाँको उमेर पनि अब 75-78 जति पुगिसक्यो। अब त्यसले दुःख दिन थाल्यो भने अब फेर्नुपर्ने अवस्था पनि आउन सक्छ।
अनि त्यस पछाडि त्यो उमेरमा तपाईँहरूले फेरि फेरिदिनुहुन्छ त?
त्यो बिरामीको जेनरल कन्डिसन हेरेर र उहाँलाई कति समस्या भएको छ त्यो अनुसार चाहिँ नि अब गर्नै पर्ने स्थिति भयो भने त गर्नुपर्ने पनि हुनसक्छ।
यो समस्या बच्चामा देखिन्छ कि देखिँदैन? हुन त तपाईँले भन्नुभयो कि उमेर ढल्दै जाँदाखेरि आउने समस्या हो, बच्चाहरूमा देखिने यो समस्या छ कि छैन?
बच्चाहरू भन्दाखेरि अब आर्थराइटिस भनेको त धेरै किसिमको भयो। हामीले अहिलेसम्म कुरा गरेको चाहिँ प्रायः जसो यो पुरै इन्टरभ्यूमा अस्टियोआर्थराइटिसकै हो। तर रुमेटोइड आर्थराइटिस र अरू किसिमको बात रोग भनेको कम उमेरमा पनि देखिन्छ। 16, 14, 16, 18, 20 वर्षमा पनि देखिन्छ र त्यसको चाहिँ नि मेडिकल ट्रिटमेन्ट नै हो, औषधिहरू खानुपर्ने हुन्छ र यो बिरामीहरू चाहिँ नि समयभन्दा छिटो नै उहाँहरूको जोर्नीहरू खराब हुन्छ र प्रायः जसो हामीहरू अस्टियोआर्थराइटिसमा यो जोइन्ट रिप्लेसमेन्ट गर्ने अपरेसन भनेको करिब 65-68मा गर्छौँ भने अरू आर्थराइटिसको पेसेन्टहरूमा त्योभन्दा धेरै छिटो गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तर त्यो त्यति कमन त होइन प्रब्लम।
कमन प्रब्लम छैन, तर देखिन सकिन्छ। 14देखि 20 वर्षकोमा पनि आउन सकिन्छ त्यो समस्या। श्रोता अपने सब सुनलिए जे यदि गेठिया बातरस बेसी तबाह कर रहल छै और बहुत पुरान भऽ रहल छै, पैर सब बंगरा रहल छै, टेढ़ भऽ रहल छै, चलऽमे समस्या भऽ रहल छै, तऽ ओकर एकटा आरो इलाज छै जे ओकरा ऑपरेशन कऽ कऽ ठेहुन मे सँ ओ जे गोलका रहै छै गोलिया, ओकरा हटा कऽ ओहिमे नकली लगाओल जा सकैए और ओकर आयु 15-17 वर्ष रहि सकैए, 15-17 वर्ष खेप सकैए और आदमी अपन दिनचर्यामे जतेक भी काज सब करै छै, डेली वर्क सब करै छै, ओ सब कऽ सकैए इजीली। आब हमसब डॉक्टर साहबसँ बात करब जे हार्ट जोड़नी सम्बन्धी की की समस्या सब कॉमनली देखल जाइ छै। डॉक्टर साहब, हार्ट जोड़नी सम्बन्धी के के समस्याहरू आउन सकिन्छ, के के समस्या बुझिन्छ हार्ट जोड़नी समस्या भनेपछि?
हाड जोर्नीमा चाहिँ नि हाम्रो ओपिडी प्र्याक्टिसमा सबभन्दा कमन प्रब्लमहरूमा चाहिँ ब्याकएक पनि हो। ब्याकएक र चाहिँ नि नेक पेन, घाँटी दुख्ने र कम्मर दुख्ने समस्या हो। यो पनि यसको कारण पनि प्रायः जसो अस्टियोआर्थराइटिस नै हो। समय बित्दै गएपछि हाम्रो शरीरको सबै भाग कमजोर हुँदै आउँछ, खिँदै आउँछ र जोर्नीहरू खिने जस्तै कम्मरको हड्डी र कम्मरको जोर्नी र घाँटीको जोर्नी पनि त खिन्छ नि। र त्यो हुँदाखेरि ब्याकएक हुन्छ र यसको उपचार पनि फिजियोथेरापीबाटै हो प्रायः जसो। र कहिलेकाहीँ फिजियोथेरापी र पेन किलर्स बाहेक कहिलेकाहीँ चाहिँ नि अपरेसन पनि गर्नुपर्ने हुनसक्छ।
ब्याक पेन, घाँटी वा कम्मर धेरै दुख्यो भने अपरेसन पनि गर्न सकिन्छ?
कहिलेकाहीँ।
त्यसमा त्यसको के होला त, त्यसको विधि किन त्यो गर्नुपर्छ त?
कन्जर्भेटिभ ट्रिटमेन्ट गरेर राम्रो भएन भने अथवा नसो चेपेको चाहिँ नि को दुखाइ जुन छ त्यो दुखाइ चाहिँ नि कन्जर्भेटिभ ट्रिटमेन्टबाट राम्रो भएन भने अपरेसन कहिलेकाहीँ गर्नुपर्छ।
यो ब्याक पेन र कम्मर के अरे कम्मर दुख्ने र घाँटी दुख्ने समस्या उमेर ढल्किँदै जाँदा मात्रै हुन्छ कि अरूहरूमा पनि यो देखिन सकिन्छ?
यो दुईटा एज ग्रुपमा हुन्छ। प्रायः जसो कमनली चाहिँ नि 55-60 को एज पछि हुन्छ भने कहिलेकाहीँ चाहिँ नि यङ एजमा पनि हुन्छ। यङ एजमा चाहिँ नि युजुअली त्यसको कारण चाहिँ नि कुनै किसिमको चोट या मड्किने कारणले गर्दा चाहिँ दुख्न सक्छ। कुनै तपाईँले भारी उठाउनु भयो, उठाएको तरिका मिलेन भने चाहिँ नि त्यहाँ कम्मरभित्र भएको चाहिँ नि नसो चेपिन सक्छ र त्यो चेपियो भने चाहिँ नि त्यो ब्याकएको उपचार चाहिँ अलि अर्कै किसिमको हुन्छ। त्यसको लागि चाहिँ नि कहिलेकाहीँ अलि छिटै नै पनि अपरेसन गर्नुपर्ने हुनसक्छ।
अनि महिलाहरूमा, सामान्यतः महिलाहरूमा कम्मर दुख्ने समस्या बढी हुन्छ, त्यो किन भएको होला त?
महिलाहरूमा भएको समस्या चाहिँ नि अलिकति काम अलिकति बढी भएर होला र चाहिँ नि काम गर्ने तरिका चाहिँ नि अलि ठिक नभएर हुनुपर्छ र प्रायः जसो फिजियोथेरापीको एक्सर्साइजबाटै उहाँहरूको राम्रो हुन्छ। र कहिलेकाहीँ महिलाहरूमा चाहिँ नि ब्याकएक गाइनिकोलोजिकल प्रब्लमले गर्दा पनि हुन्छ र हामीहरू पर्टिकुलरली यो कुरा चाहिँ नि सोध्छौँ पनि कि तपाईँको पिरियड्स ठिक छ कि छैन र तपाईँको अरू गाइनिकोलोजिकल प्रब्लम छ कि छैन।
र महिलाहरूलाई चाहिँ हामीहरूले कहिलेकाहीँ गाइनोकोलोजिस्ट कहाँ पनि रिफर गर्नुपर्ने अवस्था आउँछ र हामीहरू गर्छौँ पनि ब्याकएकको लागि।
डाक्टर साहब, तपाईँले भन्नुभएको थियो कि कम्मरमा वा घाँटीमा कहिलेकाहीँ नसा चेपिन्छ, त्यो नसा कसरी चेपिन्छ, किन चेपिन्छ त?
ढाड र चाहिँ घाँटीको हड्डी भनेको स्पाइन हो। स्पाइनमा चाहिँ नि तपाईँहरूले कहिलेकाहीँ एक्सरे देख्नु भएको छ भने त्यो एउटै बोनबाट बन्ने होइन, त्यो धेरै बोनबाट बन्छ। घाँटीमा चाहिँ नि 7वटा, त्यसपछि कम्मरमा, ढाडमा चाहिँ नि अरू धेरै हड्डीहरू हुन्छ र त्यो हड्डीको बिचमा कुरकुरे हाड हुन्छ, जसले गर्दा तपाईँको स्पाइनलाई फ्लेक्सिबल बनाएर राखेको हुन्छ। र त्यो कुरकुरे हाड चाहिँ कहिलेकाहीँ रप्चर हुन्छ, उठाएको मिलेन भने, भारी उठाएको मिलेन भने, उफ्रेको मिलेन भने, चोट लाग्यो भने, त्यो रप्चर भयो भने कुरकुरे हाडको ठिक्क पछाडि स्पाइनल कर्ड हुन्छ। स्पाइनल कर्डबाट निस्कने नसोहरू जुन हुन्छ त्यो रप्चर भएको जसलाई डिस्क भन्छ, इन्टरभर्टेब्रल डिस्क भन्छ, त्यसले चाहिँ नसोले चेप्न सक्छ र त्यो चेपेपछि चाहिँ नि बेसरी दुख्छ त्यो।
अनि त्यो त्यसलाई अब त्यो चेपिसकेको छ, फेरि त्यसलाई त्यो त्यहाँबाट हटाउन कसरी, के ट्रिटमेन्ट छ त?
90% अफ the time चाहिँ नि कन्जर्भेटिभ ट्रिटमेन्टै हो। पेन किलर दिनुपर्छ र फिजियोथेरापी गर्नुपर्छ र त्यो इन्टरभर्टेब्रल डिस्क जुन पछाडि गएर नसोलाई चेपिया छ, प्रोल्याप्स भएको छ, त्यो आफै सुकेर जान्छ, सुक्छ।
त्यो आफै सुक्छ।
आफै सुक्छ।
तर त्यो यदि नसा चेपिसक्यो भने कि अरू पनि केही पेन बाहेक अरू पनि केही समस्याहरू देखिन सकिन्छ त?
सकिन्छ।
कुन कुन समस्याहरू आउन सक्छ त?
कमरको चाहिँ नसो चेप्दाखेरि अथवा माथि घाँटीको नसो चेप्दाखेरि कहिलेकाहीँ चाहिँ प्यारालिसिस हुनसक्छ।
घाँटीको
घाँटीमा पनि कमरमा पनि। र दिसा पिसाब चाहिँ नि रोक्न सक्छ अथवा कन्ट्रोल त्यसबाट चाहिँ जान सक्छ, कन्ट्रोल गर्न नसक्ने अवस्था हुनसक्छ।
दिसा पिसाब बढी पनि हुन सक्छ वा नहुन पनि सक्छ।
युजली चाहिँ नि कन्ट्रोल जान्छ, त्यसमा दिसा पिसाबमा कन्ट्रोल गर्न सक्दैन बिरामीले,
धेरै हुन सक्छ,
कन्ट्रोल गर्न सक्दैन, हामी
रोक्ने क्षमता नै
रोक्ने क्षमतै कोल्याप्स हुन्छ। त्यो त एकदम सर्जिकल इमर्जेन्सी हो, अर्थोपेडिक इमर्जेन्सी हो, तुरुन्तै अपरेसन गर्नुपर्छ त्यसलाई, नत्र भने पछि चाहिँ नि फेरि कन्ट्रोल नहुन पनि सक्छ। प्यारालिसिसको समस्या।
प्यारालाइसिसको समस्या। अनि बुझ्ने कसरी कि मेरो त्यही एउटै ऊ नै लक्षण हो कि दिसा पिसाब थाम्न सकिएन भने हामी बुझिहाल्ने कि हाम्रो नसा कुनै चेपिसकेको छ?
नसो चेपिसकेको छ। अब हातमा चाहिँ नि धेरै नै कमजोर भयो, हात कमजोर भयो वा चाहिँ लाटो भयो भने चाहिँ नसो चेप्यो भन्ने कुरा त प्रष्ट भयो।
लाटो पनि हुन सकिन्छ।
लाटो पनि हुन सक्छ। भन्दाखेरि नसोको त दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ नि फिल गर्ने, अर्को चाहिँ नि चलाउन सक्ने। हामीहरूको दुईवटा एउटा सेन्सरी कम्पोनेन्ट भन्छौँ, नसोबाट थाहा हुन्छ, मैले तपाईँलाई चाहिँ नि यसरी छोएँ भने, यहाँ छोयो भने थाहा हुन्छ र चाहिँ नि यो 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 ल्याऊ भनेर तपाईँले भन्नुभयो भने मैले लिन खोज्दाखेरि चाहिँ त्यो मेरो नसोहरूले काम गरेपछि अनि त्यसले मसललाई डाइरेक्ट गरेपछि त लिन सक्छु नि, कमजोर भएपछि म लिन सक्दिनँ र चाहिँ यहाँ तपाईँले चाहिँ नि छोएको चाहिँ मैले थाहा पाएन भने नसो चेपेको छ भन्ने कुरा चाहिँ नि सोच्नुपर्ने हुन्छ।
अनि त्यो अपरेसन गरिसकेपछि पुरापुरी ठिक हुन्छ त?
कुन स्टेजमा गरेको छ र कतिको नसो चेपेको छ त्यो अनुसार चाहिँ नि रिजल्ट हुन्छ त्यो।
लाइक फर्स्ट स्टेजमै थाहा भइसक्यो, जसरी तपाईँले भन्नुभयो त्यो आफै फिल हुन्छ, अनि त्यही स्टेजमा डक्टरनिर पुगिसक्यो र त्यसको अपरेसन गर्यो भने के त्यो पुरापुरी निको हुनसक्छ? कहिलेकाहीँ हामीले के सुनेको छौँ भने नसो चेपेर कुनै एउटा भाग धेरै काम गर्न छोड्छ, थोरै थोरै काम गर्छ, अनि के त्यस्ता व्यक्तिहरूलाई अपरेसन पछाडि ठिक हुन सक्छ, पुरापुरी काम गर्न सक्छन् त?
कुन स्टेजमा छ, कस्तो किसिमले चेपेको छ त्यो अनुसार चाहिँ 100%सम्म पनि रिकभर हुन्छ।
प्यारालाइसिस त प्राय ब्रेनको नसा चेपेर भनिन्छ हुने हो, तर फेरि यो घाँटी र कम्मरको नसा चेपेर किन हुन्छ त?
हेर्नुहोस्, ब्रेनबाट चाहिँ नि नसोहरू जुन छ हातमा, खुट्टामा अथवा फोक्सोमा, मुटुमा, पेटमा, सबै अर्गन्सहरूमा जुन जान्छ त्यो स्पाइनल कोर्ड भएरै जान्छ। ब्रेनमा चाहिँ चोट लाग्यो भने वा ब्रेनमा हेमरेज भयो भने पनि नसो बिग्रियो, हात खुट्टा चल्दैन, नचल्न सक्छ भने त्यहाँबाट चाहिँ नि आउने नसो त स्पाइनल कर्ड भएरै आउँछ नि, ढाड भएरै आउँछ नि। ढाडमा पनि चाहिँ चोट लाग्यो वा त्यहाँ ड्यामेज भयो भने त्यही नसो हो त्यहाँबाट जाने, त्यहाँबाट पनि प्यारालिसिस हुन्छ।
त्यसले के गर्छ त? ब्लडलाई ब्लकेज गरिदिन्छ कि के गर्दो रहेछ त त्यस्तोमा?
अब म तपाईँलाई इक्जाम्पल दिन्छु। यो मान्छे चाहिँ नि अब दुई तलाबाट हाम फाल्यो अथवा रुखबाट लड्यो, ढाड भाँच्यो, ढाड भाँचेपछि त्यो स्पाइनल कर्ड पनि चुड्यो।
स्पाइनल कोर्ड चुड्यो भने चाहिँ त त्यहाँ नसो अब तल जाने अवस्थै छैन नि, त्यो अवस्थामा मोर कमनली देखिन्छ। अथवा चाहिँ नि कुनै किसिमको त्यहाँ एउटा ट्युमर आयो, ट्युमर आएर बसेर त्यो नसोहरूलाई चाहिँ ब्लक गरिदियो भने जाँदैन, त्यो सिग्नलहरू जाँदैन र हात खुट्टा चल्दैन।
अब थोरै प्रश्न, किनकि हाम्रो समय सीमा पनि अब समाप्त हुन लागेको छ। एकदमै सानो र एकदमै साधारण प्रश्न रहेछ। चोटपटक लागिसकेपछि खुट्टा वा हात सुनिन लागेपछि के गर्ने त? सबभन्दा पहिले प्राइमरी उपचार के हुन सक्छ, के गर्ने त?
त्यस्तो भयो भने तुरुन्त चोट लागेको छ भने सबभन्दा पहिला त अब मान्छेहरूलाई पेन भइहाल्छ, पेन त रिलिफ गर्नै पर्यो, पेन किलर दिनै पर्यो र त्यो ठाउँमा आइसले सेक्नुपर्छ।
चिसोमा पनि?
चिसोमा पनि। कमन मिसकन्सेप्सन के छ भन्दाखेरि चोट लाग्न साथ हामीहरूले चाहिँ नि गरमले सेक्ने छ, त्यो चाहिँ नि इनकरेक्ट हो।
तातो पानीले
चिसोले नै सेक्नुपर्छ। चिसोले सेक्यो भने त्यो सुनिने प्रक्रिया चाहिँ नि कम हुन्छ र दुखाइ पनि कम हुन्छ।
कहीँ चोट लाग्यो, टाउकोमा पनि चोट लाग्यो भने आइसले नै सेक्ने। त्यस पछाडि के गर्ने त?
त्यसपछि चाहिँ त अब साधारण चोट छ भने चाहिँ त आफैले प्यारासिटामोल वा अरू कुनै पेन किलर खाएर ठिक हुन्छ। तर साधारण चोट छैन, ठुलो किसिमको चोट छ र अरू अरू एसोसिएटेड सिम्टम, टाउकोमै चोट लाग्यो भने बेहोसै भयो भने त डाक्टर कहाँ जानै पर्यो।
हात खुट्टामै मैले भने फुटबल खेल्दा खुट्टा मर्कियो, चोट लागेर वा त्यतिकै मर्कियो अनि सुन्निन थाल्यो, त्यस पछाडि उसले के गर्ने त, के के गर्ने?
उसले गर्नुपर्ने कुरा भनेको चाहिँ नि हेर्नुहोस्, अब मड्किने भनेको पनि डिफ्रेन्ट डिग्रीको हुन्छ। अब साधारण मड्किने भनेको त हाम्रो डेली लाइफमा भइ नै रहन्छ नि, कतै यसो चिसीको मिलेन त्यो मड्क्यो, तर त्यो मड्किने भनेको साधारण प्यारासिटामोल खायो, मलमहरू लगायो भने ठिक हुन्छ। तर मोर सिरियस किसिमको अलिक बढी पेन हुने किसिमको मड्क्यो भने त आइसले सेकेर पेन किलर खाएर डक्टरको चाहिँ नि एकचोटि परामर्श त लिनै पर्ने हुन्छ।
अनि प्यारासिटामोल त ज्वरोमा खाने दबाई बुझ्छौँ नि हामी त, तपाईँले सुरुदेखि नै भन्दै हुनुहुन्छ कि प्यारासिटामोल खाएपछि निको हुन्छ। प्यारासिटामोल फिभरमा खाने कि पेनमा खाने?
प्यारासिटामोल भनेको it's a very potent pain killer पनि हो, राम्रो पेन किलर हो, त्यो एकदम राम्रो पेन किलर हो। अब हामीहरूले चाहिँ त्यसलाई त्यति सम्मान दिँदैनौँ जति सम्मान दिनुपर्ने हो, तर ज्वरोको लागि एकदम राम्रो औषधि हो भने पेनको लागि पनि एकदम राम्रो औषधि हो।
अनि जो मान्छेलाई फ्लेक्सन पचिरहेको छैन उसले प्यारासिटामोल खाँदा हुन्छ?
फ्लेक्सनमा प्यारासिटामोल पनि हुन्छ, आइबुप्रोफेन पनि हुन्छ। त्यो आइबुप्रोफेनको कम्पोनेन्टले गर्दा उसलाई चाहिँ नि अलिकति अप्ठ्यारो हुने हो, त्यस कारण त्यसको साटोमा प्यारासिटामोल मात्रै खाँदा पनि हुन्छ। तर सबै प्यारासिटामोल एक नासको होइन, अलि राम्रो कम्पनीको प्यारासिटामोल चाहिँ खानुपर्छ।
श्रोता, एकटा नयाँ जानकारी आयल हमरा सबके। एहिसँ पहिने अपना सब बुझै छलियै जे प्यारासिटामोल खेलासँ बुखार ठीक होइ छै, लेकिन डॉक्टर साहब शुरुएसँ कहि रहल छथिन जे प्यारासिटामोल खेला यदि दर्द भऽ रहल छै, कतौ चोट पटक लगला पर दर्द भऽ रहल छै तऽ प्यारासिटामोल खा सकै छी, कियाक तऽ ई एकटा नीक पेन किलर सेहो छै, दर्द मारऽवला दबाई सेहो छै, दर्दके साथे बोखारो हटबऽवला दबाई छै। डाक्टर साहब, अन्तमा तपाईँ डाक्टर साहब के भन्न चाहनुहुन्छ हाम्रो श्रोता र दर्शकहरूलाई?
मेरो मेसेज के छ भनेर भन्दाखेरि हेर्नुहोस्, हाड जोर्नीको समस्या भनेको प्रायः जसो हुने भनेको दुई किसिमले हुने हो। एउटा चाहिँ चोटको कारणले गर्दा, एउटा चाहिँ समयअनुसार हाम्रो चाहिँ नि सबैलाई हुने समस्या हो। चोट लाग्यो भने कुनै पनि चोट चाहिँ नि साधारण ट्रिटमेन्टबाट, घरेलु ट्रिटमेन्टबाट राम्रो भएन भने डक्टरको परामर्श जरुर लिनुहोला। र आर्थराइटिसको चाहिँ नि ट्रिटमेन्ट भनेको चाहिँ नि पहिलाको जमानामा जब चाहिँ नि मेडिकल उपचारको प्रविधि राम्रो थिएन भनेको 20, 30, 40 वर्ष अगाडि समय बित्दै गयो भने चाहिँ नि घरमा बसेर पोका परेर ओछ्यानमा बस्ने बाहेक विकल्प थिएन भने अब त्यस्तो अवस्था छैन। अब चाहिँ नि उपचारहरूमा धेरै विकास भइसकेको छ। कुनै पनि स्टेजमा कुनै पनि चिजको लागि अब उपचार हामीहरूकहाँ छ र नेपालमा मेडिकल प्रविधि धेरै एडभान्स भइसकेको छ। तपाईँहरूले सायद सोच्नै नसकेको किसिमले एडभान्स भइसकेको छ र उपचारको लागि डक्टरको परामर्श जरुर लिनुहोला। Nepal Medicity is a very modern hospital which provides सबै किसिमको आधुनिक उपचारको लागि चाहिँ नि नेपाल मेडिसिटी र स्पेसली अर्थोपेडिक डिपार्टमेन्ट चाहिँ नि हामीहरू रेडी छौँ।
धन्यवाद डाक्टर साहब। श्रोता दर्शक, अपने सबसँ आग्रह जे आइ सिटी हॉस्पिटल ब्रह्मपुरी में निःशुल्क शिविर होबय जा रहल छै, तऽ निःशुल्क शिविर में अपने सब अपन इलाज करायल जाय, खास कऽ कऽ ठेहुन के समस्या वाला सब। और सम्पूर्ण साथी सबके जे सब हमरा सबके देख कऽ और सुनि कऽ संग देलहुँ हुनका सबके आब धन्यवाद करब, किएक तऽ हमरा सबके निर्धारित समय सीमा समाप्ति के इशारा कऽ रहल अइ। तऽ आब हमसब चलब विदा लेब। तऽ विदा लेबऽसँ पहिने हमसब टेक्निकली सपोर्ट केने टेक्नीशियन फ्रेंड रमेश जी के धन्यवाद देब और हमरा सबके अपन समय देने डॉक्टर शिशिर लाखे के सेहो बहुत बहुत धन्यवाद देबनि। यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब, हामीलाई समय दिनुभएकोमा।
Thank you.
और एहिके संग हम गायत्री विदा चाहै छी। अपने सब सुनैत रही मिथिलाञ्चल एफएम 105 मेगाहर्ज और देखैत भी रही हमरा सबके यूट्यूब चैनल के माध्यमसँ मिथिलाञ्चल एफएम 105 MHz पर। हम गायत्री विदा चाहै छी। नमस्कार।
Thank you.